संवादको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रचना रायमाझी। दर्शक महानुभावहरू, यतिखेर हामी विपदको अवस्थामा छौँ। महाभूकम्पका कारण अहिलेसम्म राजधानी लगायत विभिन्न 31वटा जिल्लाहरूमा अहिले पनि जनजीवन सामान्य बन्न सकिरहेको छैन। मानिसहरूमा एक किसिमको मनोवैज्ञानिक त्रास पनि रहेको छ। मानिसहरू आफ्नै घरभित्र प्रवेश गर्न पनि डराइराख्नुपर्ने अवस्था छ। भूकम्प कति बेला आउने हो, कति बेला किच्ने हो अथवा कति बेला मरिने हो भन्ने त्रासमा छन्। तर पनि एकचोटि भूकम्प गइसकेपछि यसका पराकम्पनहरू आउने क्रम जारी रहेकाले यस्ता पराकम्पनहरूबाट नआत्तिन भूगर्भविदहरूले सुझाव दिइरहेको अवस्था छ। र आज हामी यसै विषयमा पनि कुरा गर्न गइरहेका छौँ र महाभूकम्पका बेला राहत वितरण कार्यलाई अझै प्रभावकारी बनाउनु पर्ने पनि आवश्यकता छ र अहिलेसम्म भइरहेका राहत वितरणका कार्यहरू कसरी अगाडि बढिरहेका छन्, अनुगमन अथवा त्यसलाई अनुगमन गर्ने निकाय छ कि छैन, कतिसम्म प्रभावकारी छ, मानिसहरूले आफ्नो मानवाधिकारको प्रयोग गर्न पाइरहेका छन् कि छैनन् लगायत विषयमा कुरा गर्न गइरहेका छौँ। र आज हामीसँग कुरा गर्नका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय मानवाधिकार आयोगका प्रवक्ता मोहना अन्सारी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब यो हामी महाविपदको अवस्थामा छौँ, यसलाई कसरी लिनुभएको छ यहाँ आफूले?
पहिलो कुरा त हामीले वैशाख 2072 साल 12 गते महाभूकम्पमा परी ज्यान गुमाउनेहरूप्रति राष्ट्रिय मानव अधिकार आयोग चाहिँ हार्दिक समवेदना व्यक्त गर्दछ। अहिले मुलुक नै एउटा अत्यन्त मर्माहत भएको अवस्थामा छ र यो अवस्थालाई राष्ट्रिय मानव अधिकार आयोगले प्रत्यक्ष रूपमा किन झेलिरहेको छ भन्दा हामी आफै पनि आफू बस्ने अवस्था छैन। हाम्रो बिल्डिङ, हामी बस्ने घर नै पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। हामी बाहिर चौरमा बसेर काम गरिरहेका छौँ र शनिबारपछि आइतबार चाहिँ हामी कार्यालयमा उपस्थित भएर हाम्रो कामहरू नियमित कसरी बनाउने, त्यही दिन राष्ट्रिय मानव अधिकार आयोगले अति प्रभावित जिल्लाहरूमा आफ्ना अनुगमन टोलीहरू खटाएर 14 जिल्लालाई हामीले अहिले अति प्रभावित भनेर नेपाल सरकारले घोषणा गरेको, त्यहाँभित्र हामी रहेर सम्पूर्ण एकदमै क्षति भएको गोर्खाको बारपाकदेखि लिएर सिन्धुपाल्चोक, दोलखा, ओखलढुङ्गा, सम्पूर्ण रामेछाप लगायत सम्पूर्ण जिल्लाहरूमा हाम्रो अनुगमन लगभग लगभग सकेर हामी सकिसकेका छौँ। तर राष्ट्रिय मानव अधिकार आयोगले के के कुरालाई चाहिँ अहिले पनि एउटा महत्त्वपूर्ण रूपमा हेरिरहेको छ भन्दा यो विपदको अवस्था हो। हामीले एउटा संयोजनकारी भूमिकामा हामी पनि छौँ र हामीले गरिरहेको अनुगमनबाट देखिएका त्रुटि भन्दा पनि अहिलेको अवस्थामा सम्पूर्ण मानिसलाई संयमता अपनाउन, सरकारी निकायहरू जो राहत वितरणमा संलग्न हुनुहुन्छ, अन्तर्राष्ट्रिय निकायहरू, उहाँहरूलाई राष्ट्रिय मानव अधिकार आयोगको एउटै अनुरोध के छ भन्दाखेरि संयमता अपनाउनुहोस् र जहाँ चाहिँ राहत पुगेको छैन त्यहाँ चाहिँ राहत पुर्याउनुहोस्। मानिस चाहिँ अहिले पनि पाल नपाएर वञ्चित भइरहेको अवस्था छ र बस्तीहरू अहिले पनि जसरी अब पहिरो जाने क्रम रोकिएको छैन, पानी परिरहेको छ, ठाउँहरू चिरा परेका छन्, बिरामीले उपचार पाइरहेको छैन। त्यो कुराहरूमा सहयोग गर्नुहोस् र अहिले पनि ती घरहरूमा मान्छे पुरिएका छन्, त्यसलाई प्रभावकारी रूपमा तत्काल उद्धार गर्ने कामहरूलाई निरन्तरता दिनुहोस् भनेर हामी भनिरहेका छौँ। सँगसँगै यो विपदको घडीमा अर्को पनि के थप चुनौती भएको छ भने महिला र बालबालिकाहरूमा एकदमै ठुलो अहिले चुनौती थपिएको छ। महिलामा खास गरी सुत्केरी महिला, गर्भवती महिला र त्यसपछि युवा बालिकाहरू अहिले हामीलाई जोगाउनु हाम्रो सबैभन्दा ठुलो चुनौती छ। हाम्रो देश अब पहिल्यैदेखि मानव बेचबिखनको एउटा ठुलो शिकार भइरहेको मुलुक र हामी कहाँ यो विपदको घडीमा जहाँ चाहिँ रोजगारी पनि गुमेको छ, घरबास पनि गुमेको छ, खान बस्ने ठेगाना छैन, त्यस्तो अवस्थामा मानव बेचबिखनको फेरि पनि प्रकोपबाट हामी बच्न सक्दैनौँ जस्तो हामीलाई लागिरहेको छ। त्यसको लागि राष्ट्रिय मानव अधिकार आयोगले सम्पूर्ण सबैभन्दा पहिले त आफू चाहिँ विपदमा परेका व्यक्तिहरूलाई हामीले अनुरोध गरिरहेछौँ, तपाईँहरू त्यस्ता अपरिचित व्यक्तिहरूको लहैलहैमा बकाइमा नलाग्नुहोस् र तपाईँहरू सुरक्षित र सजग भएर बस्नुहोस्। अर्को हामी कहाँ बालिकाहरूमा बालकहरूमा चुनौती परेको छ। 5 वर्ष मुनिदेखि लिएर 16 वर्ष मुनिका बालबालिकाहरूमा हामीले अहिले यस्तो किसिमको अवस्था देखेका छौँ, त्रास देखेका छौँ, भय देखेका छौँ, घरभित्र जान चाहिरहेको छैनन्, ज्वरो आइरहेको छ, रोएर बसिरहेका छन्।
त्यो अवस्थाबाट पनि उन्मुक्ति पाउनुपर्छ। बच्चाहरूले एउटा वातावरण, सुरक्षित वातावरण प्राप्त गर्नुपर्छ। त्यो अवस्था पनि त्यो क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू अहिले कस्तो छ भन्दा कोअर्डिनेसनको सबैभन्दा ठुलो संयोजनको जुन एउटा आवश्यकता छ हामीलाई, सबैले अहिले सघाउने हो। जसले चाहिँ विकास निर्माणमा काम गरिरहेको थियो, जसले सचेतनामा काम गरिरहेको थियो, जसले मानव अधिकारको क्षेत्रमा काम गरिरहेको थियो, त्यो सम्पूर्णले हामी नेपालीलाई सघाउने हो, नेपाल सरकारलाई सघाउने हो, सबैलाई सघाउने हो अहिले। र कोही कसैले म यो गर्दिनँ, म त्यो गर्दिनँ भन्नुभन्दा पनि हामीले कसरी सम्पूर्ण व्यक्तिहरूलाई सहयोग गर्ने हो त्यसमा चाहिँ विश्वास गरेर कामहरू गर्नुपर्ने आवश्यकता छ।
जस्तो अब यहाँहरू विभिन्न जिल्लाहरू अवलोकन गर्नुभएको छ, त्यहाँ वास्तविक पीडितहरूले चाहिँ राहत नपाएको भन्ने गुनासोहरू आइरहेको छ, के पाउनुभयो?
हामी हाम्रो अनुगमनबाट धेरै कुराहरू हामीले प्राप्त गरेका छौँ। हामीले छिटै आफ्नो विश्लेषणात्मक प्रतिवेदन पनि सार्वजनिक गर्दैछौँ। यो अहिलेको अवस्थालाई सम्बोधन गर्न अब दूरगामी कुराहरू पनि छन् त्यहाँभित्र, आउने चुनौतीलाई कसरी सम्बोधन गर्ने, अहिले तत्कालको अवस्थालाई कसरी सम्बोधन गर्ने, त्यसमा चाहिँ राष्ट्रिय मानव अधिकार आयोगले विश्लेषणात्मक प्रतिवेदन सार्वजनिक गर्दैछ। र त्यसमा केही कुराहरू भन्नुपर्दाखेरि हाम्रो विज्ञप्ति मार्फत पनि सार्वजनिक भइरहेका छन्। केही कुरा भन्नुपर्दाखेरि मैले यहाँ यसरी भन्न चाहन्छु, एउटा कुरा चाहिँ आवश्यक भएको व्यक्तिहरूले आफूले आवश्यकता अनुसार केही पनि प्राप्त गरिरहेको अवस्था किन छैन भन्दाखेरि जहाँ पालको आवश्यकता छ त्यहाँ पाल पुगेको छैन, कहीँ पाल पुगेको छ भने कहीँ खाद्यान्न पुगेको छैन, कहीँ औषधि उपचार चाहिएको छ भने त्यो ठाउँमा औषध उपचार पुगेको छैन। त्यो अवस्था छ, पुगेको छ, नपुगेको होइन। तर अहिले पनि त्यस्ता विकट बस्तीहरूमा, अझ बिस्तारै भन्ने हो भने दलित बस्तीहरूमा, तामाङ बस्तीहरूमा त्यो किसिमको अझ पनि पुर्याउन आवश्यक रहेको छ। त्यो कुरालाई चाहिँ हामी सबैले ध्यान राखौँ। र हिजो हामीले दुर्गम भनेर एकदमै पछाडि लास्टको ठाउँ भनेर चिन्ने ठाउँहरूमा, त्यस्तो ठाउँहरूमा राहत सामग्री पुर्याउन आवश्यक छ। सदरमुकामको छेउछाउमा मात्रै हाम्रो राहत वितरणहरू केन्द्रित गर्नुभन्दा पनि, प्रचारमुखी राहतमा केन्द्रित हुनुभन्दा पनि हामीले जहाँ आवश्यकता छ त्यहाँ पुर्याउन आवश्यक छ हाम्रो लागि। र यो राष्ट्रिय मानव अधिकार आयोगले हेरेका अहिले हामीले सबैभन्दा अर्को एउटा महत्त्वपूर्ण के छ भन्दा अहिले पनि यसरी ज्यान जोखिममा छ सरकारी भवनहरू, अस्पताल जहाँ चाहिँ मान्छे उपचार लिन जान्छ तर मृत्यु वरण गर्नुपर्ने अवस्था छ, जेल जहाँ चाहिँ नेपाल सरकारले 1 वर्षको कैद भनेको छ, 5 वर्षको कैद भनेको छ, तर त्यहाँ मान्छेले मृत्युवरण गरिरहेको छ, असुरक्षित छ भनेर राष्ट्रिय मानव अधिकार आयोगले धेरै अगाडिदेखि भनिरहेछ। ती जेलहरू असुरक्षित छन्, ती अस्पतालहरू असुरक्षित छन्, त्यहाँबाट मान्छेलाई स्थानान्तरण गर्नु भनेर पटक पटक हामीले भनिरहँदा पनि त्यहाँ बस्ने व्यक्तिहरूले मृत्युवरण गरेको अवस्था छ। यसको जिम्मा कसले लिने? नेपाल सरकारले लिनु पर्यो यसको जिम्मा, पन्छिन मिल्दैन। तर अहिलेको अवस्थामा हामी बिस्तारै यो कुराहरूलाई पनि सम्बोधन गर्नुपर्छ। त्यस्ता व्यक्तिहरूले प्राप्त गर्नुपर्ने राहतमा पनि केन्द्रित हुनुपर्छ, क्षतिपूर्तिमा पनि केन्द्रित हुनुपर्छ। मान्छेले जीवन गुमाइरहेको छ, यो सबैभन्दा कसैको एकजना मात्रै थियो त्यो परिवारमा, त्यो गुमेको छ, त्यो कुराको त भोलि गएर कुनै किसिमले पनि परिपूर्ण हुन सक्दैन। त्यसकारण नेपाल सरकारले हरेक कुरामा चाहिँ केन्द्रित चाहिँ हुनुपर्छ। सरकार हो, सरकारविहीन नागरिकले महसुस गर्नु भएन, म चाहिँ राज्यविहीन छु भन्ने कुरा महसुस गर्नु भएन, कसैले पनि महसुस गर्नु भएन। त्यसकारण मैले भनेको चुनौतीहरू धेरै छन् हाम्रो सामु र त्यो चुनौतीहरूलाई हामीले संयमताका साथ हामीले सम्बोधन गर्नुपर्ने आवश्यक छ।
जस्तो अब आफ्ना परिवारका सदस्य गुमाउनुको पीडा त जसले गुमाएको छ उसलाई नै अनुभूति हुन्छ होइन, त राज्यले अब त्यही पीडालाई मलम लगाउन नसके पनि राहत अलिकति प्रभावकारी बनाउने हो भने त्यसमा अलिकति केही कमी त हुन्छ नि।
जरुरी छ। मैले सुरुमा पनि भने हरेक क्षेत्रको महत्त्वपूर्ण भूमिका छ। अहिले हामीले हरेक क्षेत्रको भूमिका खोजिरहेका छौँ। नेपाल सरकारको भूमिका, सेना प्रहरीको भूमिका, राजनीतिक दलको भूमिका, सङ्घ संस्थाहरूको भूमिका, त्यसै गरी अर्को महत्त्वपूर्ण पाटो छ सञ्चारको भूमिका पनि हामीले खोजिरहेका छौँ। सकारात्मक सन्देशको अहिले हामीले भूमिका खोजिरहेका छौँ। अहिले पनि टेलिभिजनहरूमा चाहिँ हामीले भत्केको, चोटपटक लागेको, शव उत्खनन गरिरहेको अवस्थाहरू हामीले देखिरहेछौँ। त्यो कुराहरूबाट अहिले मान्छेमा फेरि पनि पीडा थपिरहेको छ। सबैलाई थाहा छ, 5 वर्ष मुनिको एउटा बच्चालाई पनि थाहा छ वैशाख 2072 12 गते हामीले के बेहोर्यौँ, 29 गते हामीले के बेहोर्यौँ, त्यो सबैलाई थाहा छ। अहिले अब बेला भएको छ, हामी 20औं 21औं दिनमा हामी आइसकेका छौँ। अब हामीले यो सन्देश चाहिँ हामीले सकारात्मक सन्देशको रूपमा दिन सुरु गर्नु पर्यो। एउटा रमाइलो वातावरण सिर्जना गर्नु पर्यो। पत्र पत्रिकामा पनि त्यो कुराहरूको सम्प्रेषण हुनु पर्यो, टेलिभिजनहरूमा, रेडियोहरूमा त्यस्ता समाचारहरू दिनु पर्यो। त्यो कुरा छ। हामी अत्यन्त पीडित भएका छौँ अहिले, अत्यन्त मर्माहित भएका छौँ। हामीले धेरै कुरा गुमाएका छौँ, राष्ट्रिय सम्पदाहरू गुमाएका छौँ, राष्ट्रिय व्यक्तित्वहरू गुमाएका छौँ, धेरै कुराहरू गुमाएका छौँ, होनहार युवाहरू हामीले गुमाएका छौँ। त्यसकारण अब सकारात्मक सन्देश चाहिँ अब छर्नुपर्ने बेला भएको छ।
यहाँको भनाइको आशय टेलिभिजन रेडियोहरूले जति पनि देखाउँछन्, सुनाउँछन्, त्यो चाहिँ आशावादी हुनु पर्यो, निराशावादी हुनु भएन।
अब सधैँ अब जीवित मान्छेलाई पनि मर्ने तुल्य बनाउन त सकिँदैन नि। त्यसकारण हामीले दिनहुँ हरेक क्षणमा अब नयाँ आशा कसरी जगाउने, नयाँ कुराहरूको सम्प्रेषण कसरी गर्ने, एउटा विश्वास, आत्मविश्वास कसरी जगाउने, घरभित्र बस्नुहोस् तर सुरक्षा साथ बस्नुहोस्, अलिकति केही महसुस भयो भने बिस्तारै बाहिर निस्किनुहोस्, सुरक्षित स्थान खोज्नुहोस्, त्यो कुराहरू त हामीले दिनुपर्ने आवश्यक छ नि त। अब घरैभित्र नबस्नुहोस्, रोडमै बस्नुहोस् भन्न पनि सकिँदैन। त्यसकारण कसरी आफ्नो जीवनलाई सुरक्षा, त्यो त व्यक्तिले आफै पनि बुझेको छ। त्यसकारण यो कुराहरूलाई महसुस गर्दै गर्दै हामी विपदबाट कसरी उम्किने, कसरी आफ्नो देश निर्माणमा लाग्ने, कसरी आफ्नो घर निर्माणमा लाग्ने, कसरी आफ्नो जीवनबाट त्यो पीडालाई हटाउने, त्यो कुराको सन्देश सम्प्रेषण आवश्यक छ।
जस्तो अनुगमनमा जाँदाखेरि ती भूकम्पबाट प्रभावित क्षेत्रहरूमा पहिलो आवश्यकता, प्राथमिकता के चाहिँ देख्नुभयो त्यहाँ?
हामी चाहिँ पहिलो आवश्यकता हामीले के देख्यौँ भन्दाखेरि एउटा त तत्काल उद्धारको आवश्यकता हामीले देख्यौँ। त्यसपछि दोस्रो हामीले पालको आवश्यकता देख्यौँ। अब पाल मात्रै भन्ने हो भने अब 2 महिनापछि बर्खायाम लाग्दैछ अथवा पहाडी भेगमा कतिपयमा त बर्खायाम अहिले पनि झेलिरहेका छौँ। त्यसकारण पालको आवश्यकता छ, भिज्नुबाट जोगिनु आवश्यकता छ। घामको ताप मान्छेले सहन सक्छ तर पानीको रुजाइबाट हुने जुन बिरामी छ, त्यसपछि सङ्क्रमणका अवस्थाहरू छन्, त्यसबाट चाहिँ जोगिनुपर्ने आवश्यक छ। त्यसकारण अहिले पनि पालको आवश्यकता छ, त्यो आवश्यकतालाई परिपूर्ति गर्नु पर्यो। र दोस्रो के देखियो भन्दाखेरि जो अलिकति बलियो छ, कुद्न सक्छ, त्यो चाहिँ लाइनमा गएर बसेर त्यो कुराहरू राहत वितरण सामग्रीहरू सङ्कलन गर्न सक्छ। र वृद्ध महिलाहरू, अपाङ्गता भएका व्यक्तिहरू, त्यसपछि महिलाहरू पनि आफैमा बच्चासहित कुद्नुपर्ने अवस्था छ। परिवारमा, कतिपय परिवारमा त कोही पनि छैन, महिला मात्रै छ, एउटा सानो बच्चा छ। अब ऊ त राहत लिन जान सक्दैन, उसलाई कसले ल्याएर घरमा दिन्छ, दिन सकिँदैन, त्यो किसिमको अवस्था छ। यसमा चाहिँ अलिकति हामी सबैले, स्थानीय व्यक्तिले पनि यसमा राम्रो भूमिका खेल्न सक्छ। राहत वितरण गर्ने व्यक्ति मात्रै होइन कि स्थानीय मान्छेले पनि त्यो भूमिका खेल्न सक्छ। आजै पनि मैले एउटा पत्रिका पढ्दै थिएँ, नैकापमा कसैले 9वटा ब्ल्याङ्केट प्राप्त गर्नु भएको छ। यदि साँच्चै त्यो हो भने उहाँले त्यो के गर्नुहुन्छ 9वटा ब्ल्याङ्केट लिएर? उहाँले बाँड्नु पर्यो, आफ्नो नजिकमा कहाँ दिन सक्नुहुन्छ, फिर्ता दिइदिनु पर्यो, किन चाहियो त्यो राखेर। सो राष्ट्रिय मानव अधिकार आयोगले पनि के कुरा स्थानीय स्तरमा हामीले गाउँ गाउँ पुगेका छौँ, हामी प्रभावित बस्तीहरूमा पुगेका छौँ, त्यहाँको अवस्था चाहिँ अत्यन्त दयनीय छ, बच्चाहरूको अवस्था छतविछत छ। अब सबै कुरा भनेर पनि साध्य छैन, त्यसबाट त्यो पीडाबाट हामी बाहिर आउनुपर्नेछ। र आयोगले के पनि कुरा चाहिँ हामीले केन्द्रमा राखेका छौँ भन्दाखेरि हामी जसरी दोस्रो दिनै प्रभावित हुँदै हुँदै हामी आफै प्रभावित छन्, हाम्रा कुनै पनि कर्मचारीहरू बस्ने ठाउँ छैन, हाम्रा कर्मचारीहरू घाइते भएका छन्, घरहरू लडेका छन् कर्मचारीहरूको पनि, तर पनि हामी त्यो कुरालाई प्राथमिकता भन्दा पनि आम नागरिक हाम्रो प्राथमिकता छ, मानव अधिकारको अवस्था हाम्रो लागि प्राथमिकता छ। अहिले पनि वितरणको कुरा जुन एउटा अन्तर्राष्ट्रिय मापदण्डमा रहेर वितरण गरिनुपर्छ, त्यो कुरा अहिले पनि तलसम्म हामीले हेर्नै भ्याएका छैनौँ। वास्तविक रूपमा भन्ने हो भने कसरी गइरहेको छ त्यो कुरालाई अहिले पनि हामी प्रश्न उठाइहाल्नुपर्ने अवस्था पनि छैन, तर सजग चाहिँ हामीले गराइरहेका छौँ बेला बेलामा।
अब पीडितहरूबाट चाहिँ कस्तो खालको गुनासो आउँछ भने राहत वितरणमा अलिकति राजनीतिकरण भइरहेका छ, दलका नेताहरूले चाहिँ आफ्ना कार्यकर्ताहरूलाई चाहिँ बढी प्राथमिकता दिएर वास्तविक पीडित भन्दा पनि आफ्ना कार्यकर्ताहरूलाई बढी प्राथमिकतामा दिइरहेको भन्ने गुनासोहरू पनि आइरहेको छ। यसलाई राष्ट्रिय मानव अधिकार आयोगले कसरी हेरिरहेको छ?
केही हामीले पनि प्राप्त गरेका छौँ, त्यस्ता सूचनाहरू हामी कहाँ पनि छन्। यो दलको कार्यकर्ता होइन, सेना प्रहरी सम्बन्धी पनि सूचना हामीले प्राप्त गरेका छौँ। तर त्यो सूचना चाहिँ हामी आफै पनि सार्वजनिक गर्दैछौँ। त्यस्ता कुराहरू, सामग्रीहरू कहाँ केन्द्रित भएका छन्, वितरण कहाँ केन्द्रित भएका छन्, अहिले आम नेपालीलाई आफ्नो वितरण गर्ने जो पनि होस्, चाहे नेपाल सरकार होस्, चाहे त्यो राजनीतिक दल होस्, चाहे त्यो सेना प्रहरी होस्, उहाँहरूले के कुरा बुझिदिनु पर्यो भन्दाखेरि हामी सबै नेपाली हौँ र हामी सबै अहिले मर्माहत भएका छौँ। हामी सबैलाई राहत चाहिएको छ, पुनर्निर्माण चाहिएको छ, हामीलाई तत्कालको आवश्यकता हाम्रो सम्बोधन हुनुपर्छ र त्यो कुरामा चाहिँ एउटा समानता ल्याइदिउँ। तपाईँका कार्यकर्ता होलान्, मेरा कार्यकर्ता होलान्, उहाँका कार्यकर्ता होलान्, त्यो दृष्टिकोणबाट माथि उठौँ र हामी सबै नेपाली हौँ भन्ने भावनाबाट अगाडि बढौँ।
अब पीडितहरूलाई अहिलेका लागि अल्पकालीन राहतका वितरण गर्ने कामहरू त छँदैछ, तर दीर्घकालीन रूपमा पनि त राहत वितरण हुनु पर्यो नि।
दीर्घकालीन रूपमा मैले भने नि धेरै चुनौतीहरू आउँदैछन् हाम्रो सामु। दीर्घकालीन रूपमा अब बासकै चुनौती हुन्छ, सुरक्षित बासको चुनौतीहरू छ, बस्तीहरू अहिले पनि जोखिममा छ, मैले भनिसकेँ। कतिपय पहाडमा चाहिँ चिराहरू परेको छ, बाटो नै चिराहरू परेका छ, सम्पर्क विस्थापित हुन सक्छ हाम्रो सदरमुकामसँग, त्यो अवस्था आउँदैछ। भोकमरीको अवस्था आउँदैछ, खेतबालीहरू नष्ट भएका छन्, पशुभाउहरू नष्ट भएका छन्, त्यो अवस्था नआउला भन्न सकिँदैन, बर्खायाम सुरु हुँदैछ। त्यसकारण त्यो कुराहरूलाई प्राथमिकतामा राख्नुपर्छ। कुन जिल्लाबाट हाम्रो सम्पर्क तत्काल टुट्ने सम्भावना छ, त्यो जिल्लामा चाहिँ वास्तविक जोहो गरिदिनु पर्यो, खाद्यान्नको जोहो गरिदिनु पर्यो, लत्ता कपडाको आवश्यकता होला, पालको आवश्यकता होला, जस्ता पाताको आवश्यकता होला, त्यो जोहो गरिदिनु पर्यो। त्यसपछि अब भविष्यमा आउने चुनौतीहरू थुप्रै छन्। न्याय निरूपणको चुनौती आउन सक्छ हाम्रो सामु, व्यक्तिगत कागजातहरू हाम्रा धेरै व्यक्तिहरूले गुमाएका छन्, त्यसको चुनौती आउन सक्छ। केही पनि छैन प्रमाणित, भोलि त खोज्छ प्रमाण त्यसको, तपाईँ कुन जिल्लाको वासी हो, तपाईँ कसको नाति हो, कसको छोरा हो, केही पनि छैन मसँग, नबुझ्ला, 3 वर्षको बालकले केही पनि नबुझ्ला, तर त्यसको राज्यविहीनताको अवस्था कसले सम्बोधन गरिदिने? महिला मात्रै जीवित छन्, उसको परिवारको कोही पनि छैन, उसको नाता कसले प्रमाणित गरिदिने? भोलि यी चुनौतीहरू आउन सक्छन्। उसको सम्पत्ति छ, सम्पत्ति विवाद आउन सक्ला, नातागोताको, तिमी त मेरो महिलालाई भन्देला, तिमी त मेरो शाखा सन्तानकै होइनौ, तर हो ऊ विवाहित भएको त्यही घरको परिवारको, काका मामाहरूले त्यो अंशमा दाबी गर्न आउलान्, तिम्रो हाम्रो त कोही पनि बचेन, अब यो सम्पत्ति सबै मेरो हो। यस्ता विवादहरू, सम्भावित विवादहरू आउन सक्लान्। फेरि पनि जीवन त धान्नु नै पर्छ हरेक नेपालीले। त्यसकारण यो कुराहरूको चुनौतीका बावजुद पनि हामी जिउनु पनि छ, हामीले आफ्नो देश पनि बनाउनु छ। त्यसकारण यो कुराहरूमा एउटा मापदण्डको स्थापना गर्नुपर्छ। महिला, बालबालिका, अपाङ्गता भएका ज्येष्ठ नागरिकहरूको प्राथमिकता अगाडि राख्नुपर्छ, संवेदनशीलता अपनाउनुपर्छ, समावेशीकरणका कुराहरू छन् त्यो पनि प्राथमिकतामै हुनुपर्छ। कोही पनि छुट्नु भएन, कोही राज्यको समान दृष्टिकोणबाट वञ्चित हुनु भएन, वितरण न्यायोचित हुनु पर्यो। यो कुराहरूमा चाहिँ अब राष्ट्रिय मानव अधिकार आयोगले सम्पूर्ण निकायलाई पनि सघाउँदैछ, आम नागरिकलाई पनि सघाउँदैछौँ। त्यसकारण आयोगले जसरी कामहरू अगाडि बढाइरहेका छ त्यो कामहरूमा चाहिँ हामी हातेमालो नै गरिरहेका छौँ। अहिले हामी कमी कमजोरी औल्याउनुभन्दा पनि सम्भावित कुरा यो हुन सक्छ, अहिलेको अवस्था यस्तो छ, यो कुरामा चाहिँ नेपाल सरकारले विशेष ध्यान दिनुपर्छ, सङ्घ संस्थाहरूले पनि ध्यान दिनुपर्छ, संसारले पनि ध्यान दिनुपर्छ भन्ने हाम्रो अनुरोध हो।
जस्तो 14 जिल्ला चाहिँ अति प्रभावित जिल्लाहरूमा यहाँहरूले अवलोकन गऱ्यौँ भन्नुभयो, ती 14 जिल्लाका नागरिकहरूले चाहिँ अब आफूलाई मानव अधिकारको प्रत्याभूत गर्नका लागि अझै वर्षौँ कुर्नुपर्ने अवस्था रहेछ होइन त?
हुन पनि सक्छ, हुन पनि सक्छ। र हामी के चाहन्छौँ भन्दाखेरि राष्ट्रिय मानव अधिकार आयोगले के चाहन्छ भन्दा नपरोस् त्यो अवस्था, त्यो कुर्न नपरोस्। जसले आफ्नो परिवार गुमाएको छ, जो बेपत्ता भएका छन्, अहिले पनि खोजी कार्य जारी छ नि त। मान्छेहरूले कतिपयले त आफ्नो परिवारको कोही पनि भेट्टाएका छैनन् र उहाँहरूलाई लागिरहेछ छन् कोही पनि बाँचेका होलान्, बाँकी होलान्, आउलान्। र त्यो कुराहरूमा पनि सरकारले प्राथमिकताका साथ हेरिदिनुपर्छ। त्यसकारण हामीले गरेको अनुगमनलाई पनि नेपाल सरकारले लिएर कहाँनिर कमी कमजोरी भएको छ, कहाँनिर चुकेका छौँ, सेना प्रहरी जो चाहिँ उद्धारमा संलग्न हुनुहुन्छ, सरकारी निकाय जो चाहिँ स्थानीय स्तरमा संलग्न हुनुहुन्छ, उहाँहरूले त्यो विषयहरूलाई लिएर हामीले सुझाइदिएका केही सुझावहरू छन्, त्यसलाई लिएर संवेदनशीलताका साथ अगाडि बढौँ र अति प्रभावित जुन जिल्लाहरू छन् त्यसमा चाहिँ थप राहत सामग्रीहरू आवश्यक छ, त्यहाँ पुर्याउने कामहरू तत्काल गरौँ। कतिपय ठाउँमा पुगेको छैन, हेलिकप्टरको आवश्यकता छ, त्यहाँ पुर्याउँ सामग्रीहरू लिएर। सामान थन्केको छ जिल्ला सदरमुकाममा, तर हेलिकप्टर नहुँदा त्यहाँ सामान पुग्न सकेको छैन। त्यो कुराहरूलाई, त्यो ठाउँहरूलाई पहिचान गरौँ र पुर्याउने काम गरौँ।
अब अन्त्यमा जो पीडितहरू छन्, प्रभावितहरू छन्, उनीहरूलाई आफ्नो मानवाधिकार प्रत्याभूत गराउनका लागि राष्ट्रिय मानवाधिकार आयोगले के गरिरहेको छ?
हामी अहिले पनि स्थानीय स्तरमै छौँ, अनुगमन गरिरहेका छौँ। हामी चुप लाएर बसेका छैनौँ। मैले भनिसकेँ, राष्ट्रिय मानवाधिकार आयोगको सम्पूर्ण काम नै अहिले त्यतापट्टि केन्द्रित भएको छ, विपद व्यवस्थापनमा केन्द्रित भएको छ, विपदको अनुगमनमा केन्द्रित भएको छ, संरक्षणमा हामी केन्द्रित भएका छौँ। त्यसकारण हामी चुप लाएर बसेका छैनौँ। हामी हरेक व्यक्तिको मानव अधिकारको संरक्षण हुनुपर्छ, समानताको प्रत्याभूति हुनुपर्छ, सम्मानको प्रत्याभूति हुनुपर्छ र राहत र पुनर्स्थापनामा र परिपूरणमा नेपाल सरकार जसरी लागिरहेको छ त्यसमा चाहिँ कुनै पनि व्यक्तिको मानवाधिकार हनन भएको राष्ट्रिय मानवाधिकार आयोगले पनि हेरेर बसेर चुप लागेर बस्न सक्दैन। त्यसकारण नेपाल सरकार सम्बन्धित निकायहरूलाई हामीले त्यही किसिमको आह्वान गर्छौँ, आग्रह गर्छौँ, उहाँहरूले त्यतातिर पनि ध्यान दिनु आवश्यक छ। जोखिम धेरै छ, त्यो जोखिमलाई न्यूनीकरण गर्दै हामीले अहिलेको विपदमा आवश्यकतालाई तत्काल सम्बोधन गर्नुपर्ने आवश्यक छ।
हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो राष्ट्रिय मानव अधिकार आयोगलाई आफ्नो कुरा भन्ने अवसर दिनुभयो, त्यसको लागि।
हस्, हुन्छ। दर्शक महानुभावहरू, आज हामीले बिहानी संवादमा कुरा गर्यौं राष्ट्रिय मानवाधिकार आयोगका प्रवक्ता मोहना अन्सारीसँग। अहिले विपदका अवस्थामा नागरिकहरूले आफ्नो मानवाधिकारको उपयोग गर्न पाएका छन् कि छैनन्, प्रत्याभूत गर्न पाएका छन् कि छैनन् लगायतका विषयमा कुरा गर्यौं। भोलि पुनः हामी यस्तै एकजना अतिथिका साथमा उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।